चतुर्भी प्रकारै कनकम परीक्षते। सुनलाई चार प्रकारले परीक्षण गरिन्छ। निर्घर्षण घोटेर, छेदन काटेर, ताप तताएर र ताडनै पिटेर। तथा चतुर्भी पुरुषम परीक्षते। ठिक त्यसै गरी कुनै व्यक्तिको परीक्षण पनि चार प्रकारले नै गरिन्छ। त्यागेन, शीलेन, गुणेन, कर्मणा। त्याग, शील स्वभाव, गुण र उसले गर्ने कर्मका आधारमा परीक्षण हुने गर्छ अरे। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। त्यसो त के भनिन्छ भने नि, मान्छेको नेचर र सिग्नेचर कहिल्यै बदलिँदैन भनेर। तर एउटा चोट त लागि हेर्नुहोस्, अनि थाहा हुन्छ बदलिन्छ कि बदलिँदैन भनेर। हेर्नुहोस्, चोट यदि औँलामा लाग्यो भने लेख्दा लतपतिन सक्छ, त्यसैले सिग्नेचर बदलिन सक्छ भनेको। र त्यही चोट यदि यहाँ दिलमा लाग्यो भने नेचर अर्थात् आनी बानी बेहोरा नै परिवर्तन हुन सक्छ। त्यसैले कहिलेकाहीँ चोट लाग्नु पनि जरुरी हुँदो रहेछ, सिग्नेचर भन्दा पनि नेचर बदल्नको लागि। जे होस्, हेर्नुहोस्, हाम्रो चलचित्र क्षेत्रमा एउटा शब्द निकै प्रचलित छ, त्यो शब्द हो ग्ल्यामर। कतिले ग्ल्यामर भन्ने शब्दलाई अङ्ग प्रदर्शनसँग जोडेको पनि देख्छु म, तर मलाई लाग्छ ग्ल्यामर भनेको एउटा आकर्षण हो। तपाईँलाई जुन कुराले बढी आकर्षण गर्छ, तान्छ, त्यो ग्ल्यामर हो। चाहे त्यो पहिरनमा होस्, शरीरमा होस्, शैलीमा होस्, व्यवहारमा होस् या कसैको बोलीमा नै किन नहोस्, हो त्यो आकर्षण हो, त्यो ग्ल्यामर हो। त्यस्तै आकर्षण चलचित्र क्षेत्रमा पनि छ, तर के को आकर्षण? मेरो चलचित्र पत्रकारिताको यात्राले 4 दशक पुरा गरिसक्दा पनि आजसम्म पनि मैले बुझ्न नसकेको कुरा यही एउटा हो। सबै लालायित छन् भएको देख्छु म यो क्षेत्रप्रति, तछाड मछाड गरेको देख्छु। कलाकार बन्न पनि तछाड मछाड छ, कुनै चलेका कलाकारहरू लिन पनि तछाड मछाड छ, फिल्म बनाउन पनि तछाड मछाड छ, फिल्मको नाम जुधेर पनि तछाड मछाड छ, रिलिजका लागि त झन् धेरै तछाड मछाड हुने गरेको देख्छु म। वर्षभरिमा नाफा कमाउने चलचित्रहरू 5-7 वटा मात्रै हुन्छन्, तथापि यति धेरै चलचित्र बनिरहेका हुन्छन् कि के भनौँ। यो तछाड मछाड के का लागि, के को आकर्षण हो यो? चलेका चलचित्रका निर्माताले फेरि चलचित्र दोहोऱ्याएर बनाउनु त स्वाभाविकै हो, पैसा कमाएपछि एक प्रकारको हौसला र उत्साह आउँछ। तर डुबेका चलचित्रकर्मीहरू समेत फिल्म बनाउनका लागि तछाड मछाड गरिरहेका हुन्छन्। अनि अर्को कुरा, बुझेर जानेर आउने भन्दा पनि अर्काको लहलहीमा लागेर निर्माता बनी टोपल्नेहरू पनि धेरै देख्छु म। अब तपाईँहरू नै भन्नुहोस्, यो के को आकर्षण हो? जबकि हाम्रो देशको जनसङ्ख्याको 2% पनि हाम्रा फिल्महरू हेरिदिँदैनन् र पनि आकर्षण छ। तपाईँलाई थाहा छ, हाम्रो 77 जिल्लामध्ये 33वटा जिल्लामा त एउटा पनि सिनेमा हल छैनन्। अस्ति निर शाहजीले पनि यो कुरा दोहोऱ्याउनु भएको थियो।
33वटा भन्दा त बढी जिल्ला रहेछ नेपालमा, जुन जिल्लामा आजको दिनसम्म पनि एउटा पनि सिनेमा हल छैन।
यता गीत सङ्गीत क्षेत्रको स्थिति पनि उस्तै नै छ। वर्षभरिमा यतिका गीतहरू निस्कन्छन्, तर वर्षभरि चलेका गीतहरूको समीक्षा गर्दा टप 10 गीतहरूको लिस्ट निकाल्न पनि हम्मे हम्मे नै पर्छ हामीलाई। तथापि गीत गाउनेले गाइ नै रहेका छन्, सङ्गीत भर्नेले भरि नै रहेका छन्, नाच्नेले नाचि नै रहेका छन्, लाखौँ खर्च गरी गरी म्युजिक भिडियो बनाउनेहरूले बनाइ नै रहेका छन्। थाहा छ रिटर्न छैन र हुँदैन पनि, अपवाद बाहेक, तैपनि गीतहरू निस्केका निस्कै छन्, लगानी भएको भइ छ र डुबेको डुबै पनि छ, बालुवामा पानी खनाए जस्तै गरी। हो, यो सब के को आकर्षण हो मैले बुझ्न सकेको छैन। ल, कोही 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 त सफल भए, कसैले घर घडेरी गाडी समेत जोडे पनि होलान्, महोत्सवहरूमा व्यस्त भए पनि होलान्, तर घरमै थन्केर बसेकाहरू त्योभन्दा कैयौँ गुणा बढी छन् र पनि आकर्षण छ। अब यो आकर्षणलाई सकारात्मक रूपमा लिने कि नकारात्मक मैले छुट्याउन सकेको छैन। हो, एउटा कुरा भने पक्का के छ भने हाम्रो क्षेत्र चाहिँ चलायमान देखिएको छ, तर क्षेत्रलाई चलायमान बनाउनकै लागि मात्रै अरबौँ रुपियाँ डुबाइरहेको त पक्कै पनि होइन होला। हो, यो विषयमा हामी कुनै दिन विशेष सामग्री बनाउने प्रयासमा छौँ र तपाईँहरूमध्ये कसैलाई यो विषयमा के लाग्छ, केही जानकारी भए हामीलाई पठाउनु होला, यो के को आकर्षण हुन सक्छ भनेर, है त। अब अर्को प्रसङ्ग, चलचित्र दिमाग खराबपछि सुस्ताएको नेपाली चलचित्रको बजार अब अर्को सातादेखि भने जुर्मुनाउने देखिएको छ, किनकि अब अर्को सातादेखि चैतको 9 गतेसम्म फिल्म नै फिल्म छन्, त्यो पनि 101। त्यही भएर अब लाग्ने चलचित्रहरूले बजार तताउन सक्ने आकलन गरिँदैछ। जे होस्, यतिखेर भने राजनीति वृत्तमा पूर्व राजाको सम्बोधन र त्यसबारे प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको धेर फुरफुर नगर है, नत्र फेरि दरबार हत्याकाण्डको फाइल खोल्छौँ भन्ने सम्मको चेतावनी एकातिर सर्वाधिक चियो चासो र चर्चाको विषय भइरहेको छ भने अर्कोतिर अभिनेत्री रेखा थापाले अमेरिकामा आफ्नो सन्तान जन्माउन लागेको कुराको फाइल राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले फेरि खोलिदिएपछि सुस्ताइसकेको मुद्दा फेरि बिउतिन पुगेको छ।
यो अस्ति भर्खर एकजना चर्चित कलाकार बेबी प्लान भनेर पोस्ट गर्नुभयो र त्यहाँ चाहिँ नि प्लेन उडेको देखेर अमेरिका लेखेको भनेको नानी जन्माउन अमेरिका हिँडेको,
हेर्नुहोस्, एउटी विवाहित महिला आमा बन्नु स्वाभाविकै हो। आफ्नो सन्तान कहाँ जन्माउने, कसरी जन्माउने, कहिले जन्माउने भन्ने पनि नितान्त व्यक्तिगत कुरा हुन्। तर सेलिब्रिटीको हकमा यो व्यक्तिगत कुरा कम, सार्वजनिक चियो चासो र चर्चाको विषय भने बढी हुने गर्छ। त्यसैले त केही समयदेखि अभिनेत्री रेखा थापाले अमेरिकामा सन्तानलाई जन्म दिन लागेको कुरा सर्वाधिक चर्चाको विषय बनेको छ। चर्चा हुनुको कारण पनि छ। अमेरिकामा सन्तान जन्माउँदा स्वतः त्यहाँको नागरिक हुने प्रावधान छ। अर्थात् रेखाले जन्मजात पहिलो सन्तानलाई अमेरिकी नागरिक बनाउँदैछिन्। चुनावको बेला आदर्शवादी कुरा छाटेर आफू चाहिँ सन्तान जन्माउन अमेरिका गएको भन्दै यति बेला सामाजिक सञ्जालमा रेखाको उछित्तो काट्ने र समर्थन गर्ने दुवै थरी देखिएका छन्। तर एउटा नामी सेलिब्रिटी, त्यसमाथि पनि चुनाव लडिसकेकी एउटी नेत्री भएकाले पनि रेखाको विरोधमा अलि बढी नै आवाज सुनिएको हुनुपर्छ। अब हुँदाहुँदा रेखालाई आफ्नै पार्टीका नेताहरूले समेत खेद्न थालेका छन्, अघि देखिहाल्नुभयो। त्यसैले अहिले राजेन्द्र लिङ्गदेन र रेखा थापाबीच एक प्रकारको दोहोरी नै चलिरहेको छ।
रजतपटको दोस्रो सिजनको पहिलो एपिसोडमा हामीले अभिनेत्री रेखा थापाले पहिलो सन्तानलाई अमेरिकामा जन्म दिन लागेको खुलासा गरेपछि यसले चलचित्र क्षेत्रमा मात्र होइन, राजनीतिक वृत्तमा पनि एक खालको तरंग अझै ल्याइरहेको छ। किनकि रेखा अभिनेत्री मात्र होइनन्, चुनाव लडिसकेकी नेत्री पनि हुन्। नाम दाम कमाइसकेकी एक अभिनेत्रीले आफ्नो सन्तानलाई अमेरिकामा जन्म दिन लाग्नु यति बेला राष्ट्रिय मुद्दा नै बनेको छ। कतिले यसलाई देशको अवस्था मुख्य कारण मानेका छन् भने कतिले रेखाको खोक्रो राष्ट्रवाद देखियो भन्दै कटाक्ष पनि गरिरहेका छन्। रेखालाई लिएर विभिन्न टीका टिप्पणी भइरहँदा उनी आबद्ध पार्टी राप्रपामाथि पनि विभिन्न प्रश्न उठेका छन्। यसैले होला पार्टीको छवि बचाउन नेताहरूले नै रेखाको खेदो खन्न थालेका छन्। यसै साता राप्रपाका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनले काठमाडौँमा आयोजित एक कार्यक्रममा घुमाउरो रूपमा रेखा बच्चा जन्माउन अमेरिका गएको प्रति कटाक्ष गरे।
नानी जन्माउन अमेरिका हिँडेको। त्यहाँ सुविधा सम्पन्न अस्पताल, आफूले पाउने उत्तराधिकारी प्राप्त गर्ने त्यो चाहिँ सुरक्षित रूपमा जन्म होस् उसको भनेर लगेको होला भन्ने मैले चाहिँ बुझिराखेको थिएँ। त्यहाँको त्यो वैभव अथवा त्यसको सुविधा लिनलाई होला भनेको त उसलाई त्यहाँ जन्माएपछि, त्यहाँ नानी पाएपछि त्यो त अमेरिकी हुने रहेछ।
राजेन्द्रले रेखाको नाम त लिएनन्, तर आ गर्दा अलंकार बुझिन्छ भन्ने शैलीमा रेखाप्रति व्यङ्ग्य गरे। यसपछि त के चाहियो र, राजेन्द्रले रेखालाई कटाक्ष गरे भन्दै मिडियामा छ्यापछ्याप्ती समाचार बने। त्यसमध्येको एक समाचार राजेन्द्रले आफ्नो फेसबुकमा सेयर पनि गरे। यो रेखालाई सही हुने कुरै थिएन। अनि रेखाले पनि फेसबुकमा राजेन्द्र लिङ्गदेनप्रति लक्षित गर्दै स्ट्याटस लेखिन्, देशको माया हुनेले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो, अमेरिकामा किन राखेको? यो स्ट्याटस राजेन्द्र लिङ्गदेनप्रति लक्षित थियो भन्ने प्रष्टै बुझिन्छ, किनकि राजेन्द्रका सन्तान पनि अमेरिकामा नै छन्। रेखाले राजेन्द्रलाई लेखेको स्ट्याटसप्रति राजेन्द्रले फेरि प्रत्युत्तर दिएका छन्।
राम्ररी सुन्नु, दोहोऱ्याइ दोहोऱ्याइ सुन्नु। मैले कसैलाई लाञ्छित गरेर भनेको होइन। गणतन्त्रको 1.5 दशकमा भएको उपलब्धि चाहिँ यस्तो छ होइन, यसको स्थिति यस्तो छ भनेर भनेको। जहाँसम्म मेरो छोरीको कुरा छ, छोराको कुरा छ, मैले प्रश्न पारेर भनिदिएको छु। मेरो छोरी अमेरिकामा पढ्छिन्, आफ्नो कमाइले पढ्छिन्, कमाउँदै पढ्दैछिन् होइन, कमाउँदै पढ्ने काममा छिन्। सुरुमा भाँडा माझेर रेस्टुरेन्टमा काम गरेर उनले पढिन्, अहिले स्टोरमा काम गर्छिन्। कसैले गएर निरीक्षण गरे हुन्छ, हेरे हुन्छ र कसैले चिन्ता लिनु पर्दैन।
मेरो छोरीले त्यहाँको पिआर अथवा चाहिँ कुनै प्रकारको नागरिकता चाहिँ लिने र त्यहाँ कुनै प्रकारले स्थायी बसोबास गर्ने योजना बनाएको पनि छैन, पढाइसकेपछि फर्किन्छ।
राजेन्द्रको अभिव्यक्तिले यति बेला रेखा आगो भएकी छन्। नहुन् पनि किन, राजेन्द्रका लागि उनले कमल थापाको क्याम्प छाडेकी थिइन् रेखाले। राजेन्द्रलाई राप्रपाको अध्यक्षमा जिताउन उनी खुलेरै हिँडेकी थिइन्। राजेन्द्रकै क्याम्पबाट रेखाले राप्रपाको महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी पनि दिएकी थिइन्, भलै पराजित भइन्। चुनावमा लगाइएको गुण तिर्न राजेन्द्रले पनि रेखालाई राप्रपाको केन्द्रीय सदस्य बनाए र यसपटकको संघीय निर्वाचनमा टिकट पनि दिए। पार्टीमा रेखा राजेन्द्रको पक्षधर मानिन्छन्। तर अब राजेन्द्रको अभिव्यक्तिले राजेन्द्र र रेखा बीच फाटो बढ्ने देखिएको छ। अहिले बजारमा केसम्म चर्चा हुन थालेको छ भने रेखाले राप्रपा नै छाड्दैछिन् रे। अब त्यसमा सत्यता कति छ त्यो त समयले नै भन्नेछ। एकातिर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रेखाको उचित्व काट्दै गर्दा राप्रपाकै महामन्त्री कुन्ती साई भने रेखाको पक्षमा देखिएकी छन्। उनले एकपछि अर्को अन्तर्वार्ताहरूमा रेखा आमा बन्न लागेको कुरालाई राजनीतिकरण नगर्न आग्रह गरेकी छन्। रोचक कुरा के छ भने कुन्ती साई तिनै हुन् जोसँग रेखाले राप्रपाको महाधिवेशनमा महामन्त्री पदमा प्रतिस्पर्धा गरेकी थिइन्। कुन्ती कमल थापाको प्यानलबाट र रेखा राजेन्द्रको प्यानलबाट मैदानमा उत्रिएका थिए। त्यसबेला कुन्ती र रेखा बीच चलेको जुहारी हेर्न लायकै थियो। तर अहिले राप्रपामा उल्टो पानी बगेको छ। जोसँग रेखाले महाधिवेशनमा प्रतिस्पर्धा गरिन् ती चाहिँ समर्थनमा छन्। जसलाई काँध थापेर रेखा चुनाव जिताउन लागि परिन् ती चाहिँ कटाक्ष गर्दै हिँडिरहेका छन्। त्यसैले राजनीतिलाई लाज नमान्ने नीति भनिएको होला।
जे होस्, रेखा र राजेन्द्रको जुहारीले अब राप्रपाभित्रै ठुलो उथलपुथल नमचाउला भन्न सकिन्न। अहिले नै एक खालको भूकम्प आइसकेको चर्चा छ पार्टीमा। अब दुईवटा कुरा हुने देखिन्छ। पहिलो, रेखा राप्रपाबाटै बाहिरन सक्ने छिन्, अहिले चर्चा पनि त्यही भइरहेको छ। अनि रेखालाई यो ठुलो कुरा पनि भएन, किनकि वल्लो घरको नरे पल्लो घरमा सरे भने चाहिँ पार्टी फेरिरहने जो बानी परेको छ उनलाई। र अर्को कुरा, पार्टी नछाडे पनि रेखाले राजेन्द्र विरुद्ध मोर्चाबन्दी भने गतिले गर्न सक्छिन्। उस्तै परे पार्टी फुटाउन पनि रेखाले बेर लाउँदैनन्। त्यसै पनि अब अध्यक्ष राजेन्द्र लिङ्गदेनको अर्को एउटा अभिव्यक्तिले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि चिडिएका छन् राजेन्द्रसँग यतिखेर। त्यसैले रेखाले उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री कुन्ती शाहीलाई प्रयोग गरेर पार्टी फुटाउन सक्ने पनि अड्कलबाजी काटिँदैछ। जे होस्, अब अर्को प्रसङ्ग, हाम्रा देशका नेताहरू अभिनय गर्नमा हाम्रा चलचित्रमा काम गर्ने कलाकारहरूभन्दा पनि माहिर छन् भन्दा फरक नपर्ला, किनकि उनीहरूलाई रुन आउँदैन कि, गाली गर्न आउँदैन कि, अरूलाई फसाउन आउँदैन कि, आफू जोगिन आउँदैन कि, झुट बोल्न आउँदैन कि, के के चाहिँ गर्न आउँदैन हाम्रा नेताहरूलाई। काम गर्न बाहेक अरू सब थोक गर्न आउँछ हाम्रा नेताहरूलाई। नेताहरूको अभिनय यति इमान्दार हुन्छ कि झुट पनि सत्य जस्तै देखिन्छ। त्यसैले त सिन्को नभाँचेका नेताहरूले पनि झुट बोल्ने अभिनय कलाकै कारण सजिलै चुनाव जित्छन्। नेताहरूको अभिनय अब भाषण मात्र होइन, चलचित्रमा पनि देखिने भएको छ। धरानका मेयर हर्क साम्पाङले हालै चलचित्र खजुरे ब्रोमा अभिनय गरे। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपा सांसद ज्ञानेन्द्र शाहीले पनि चलचित्रमा अभिनय गर्ने भएका छन्।
नेताहरूको चलचित्रप्रति मोह देख्दा यस्तो लाग्दैछ अब नेपाली चलचित्रमा कलाकार कम नेता बढी देखिन्छन्। यसै साता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चलचित्र खजुरी ब्रोमा विशेष भूमिकामा अभिनय गरे। उनले चलचित्रमा डेब्यू गरेको चर्चा सेलाउन नपाउँदै अब पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि चलचित्रमा काम गर्ने भएका छन्। अभिनेता रवि ढुङ्गानाले निर्माण तथा निर्देशन गर्न लागेको चलचित्र नमेटिने घाउमा केपी ओलीले प्रधानमन्त्रीको भूमिकामा अभिनय गर्न लागेका हुन्। 2077 सालको असोजमा ओली नेतृत्वको मन्त्री परिषदले तेजाब आक्रमण गर्नेलाई कडा सजाय हुने गरी फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधनको प्रस्ताव पास गरेको थियो। फिल्मको कथाअनुसार सोही सन्दर्भ देखाउनु पर्ने भएकाले ओलीले प्रधानमन्त्रीको भूमिकामा अभिनय गर्न लागेका हुन्। यसै साता काठमाडौँमा एक कार्यक्रमका बीच रमितले आफ्नो पहिलो निर्देशकीय चलचित्र नमेटिने घाउको निर्माण घोषणा गर्दै शुभ मुहुर्त गरे। कार्यक्रममा केपी ओली प्रमुख अतिथिको रूपमा उपस्थित भएका थिए। उनले मुहुर्त समारोहमा एक दृश्यको निर्देशन समेत गरेका थिए, तर केपी ओलीलाई निर्देशन गर्न सिकाउने चाहिँ शिवम अधिकारी थिए। ओलीले क्ल्याप भनेपछि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले क्यामेराको अगाडि क्ल्याप ठोकेर ओलीले एक्सन भनेपछि चलचित्रका कलाकारहरूले आफ्नो संवाद बोलेका थिए र अन्तिममा ओलीले पनि एक लाइन संवाद बोलेर आफ्नो अभिनय कला देखाइदिए। यो दृश्य कमता रोचक देखिएको थिएन।
मधेसले अवस्था बदलिनेछ। कट।
नमेटिने घाउमा केपी ओलीले मात्र नभई राप्रपा सांसद ज्ञानेन्द्र शाहीले पनि अभिनय गर्ने जनाइएको छ। अर्थात् दुई अलग अलग पार्टीका नेताहरू एउटै चलचित्रमा देखिने भएका छन्। चलचित्रको घोषणा कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानीको क्रममा केपी ओलीले चलचित्रमा कम्मर मर्काउने, आँखा चम्काउने रोलमा आफूले काम गर्न नलागेको स्पष्ट पारे।
मैले घाँटी मर्काउने, आँखा चम्काउने, कम्मर मर्काउने, हात घुमाउने होइन, यहाँ स्टेपिङ मिलाएर नाच्ने होइन। मेरो अभिनय भनेको स्वाभाविक मैले बोल्ने कुरा बोल्ने हो।
केपी ओलीले बाल्यकालमा आफूलाई कहिले पनि चलचित्र खेल्ने रहर नजागेको जिकिर गरे। 10-12 वर्षको उमेरसम्म चलचित्र भन्ने थाहै नभएको उनले स्मरण गरे।
10-12 वर्षको हुँदासम्म मलाई फिल्म भन्ने त्यति थाहा पनि थिएन। अहिलेको जमाना जस्तो होइन, हाम्रो पहाडमा फिल्म थिएन। तराई आएपछि फिल्म थाहा भयो, हेर्थेँ कहिले कहिले गएर बच्चा हुँदाखेरि हेर्थेँ, रमाइलो लाग्थ्यो। तर आफै खेल्ने जस्तो त्यस्तो मन पनि लागेन। फिल्म कहाँ बन्छ थाहा पनि थिएन, कसरी बन्छ थाहा पनि थिएन। त्यस कारण यो मेरो विषय हो जस्तो पनि लागेन।
रमित ढुङ्गानाले भने नमेटिने घाउ एसिड आक्रमणबाट पीडितहरूको संयुक्त बायोपिक रहेको बताएका छन्। गएको 10 वर्षमा 33 जनामाथि एसिड आक्रमण भएको तथ्य पेश गर्दै रमितले यो कार्य जघन्य अपराध हो भन्ने सन्देश आफूले फैलाउन चाहेको बताएका छन्। शिवम अधिकारीको लेखन रहेको चलचित्रमा सुरवीर पण्डित, रामचन्द्र अधिकारी, मुस्कान खातुन, रचना गौतम, सिमरन खड्का, सुप्रज्ञा शर्मा, इभा गिरी, प्राप्ति पौडेल, सञ्जोग रसाइली, सन्दीप बाबु लोहनी, प्रभात पाल ठकुरी, आरती आचार्य, अखिल बजगाई, उपेक्षा न्यौपाने, क्रान्ति शाही, वीरेन्द्र सिंह कुशवाहा लगायतको अभिनय रहनेछ। चलचित्रमा रचना गौतम भने मुस्कान खातुनलाई एसिड आक्रमण हुनुभन्दा अगाडिको भूमिकामा देखिनेछिन् भने उक्त चरित्रका लागि मुस्कानसँग आफूले विगत 2 वर्षदेखि संगत गरिरहेको रचनाले हामीलाई बताइन्।
2 इयर्स देखि चाहिँ उसँग चिनजान हो। हामी वाट्सएपमा कुरा गर्थ्यौँ सुरु सुरुमा, अनि भइरहेछ उसँग कुरा गर्ने यताउति। उसको अब म त उता वीरगन्जमा बसेर उसको भाषा त अलिकति फरक नै छ मैले टिप्नको लागि, किनकि मलाई आउँदैन त्यो भाषा। कोसिस गरिरहेको छु मैले।
मुस्कानले पनि आफ्नो कथामा चलचित्र बन्न लागेकोमा खुसी व्यक्त गरिन्। एसिड आक्रमण पछिको भूमिकामा भने मुस्कान आफैले अभिनय गर्नेछिन्। माघ 25 गतेदेखि पोखरा, वीरगञ्ज, रौतहटको चन्द्रपुर, भक्तपुर, बनेपा, नवलपुर र पनौतीमा चलचित्रको छायाङ्कन हुने बताइएको छ।
चलचित्र क्षेत्रमा अभिनयको अनुभवलाई सर्टिफिकेट मानेर निर्देशक बन्ने कलाकारहरूको सूची लामो छ, तर तीमध्ये एकाध मात्र सफल छन्। अब रमित ढुङ्गाना निर्देशनको मैदानमा उत्रिएका छन्। पहिलो चलचित्रमा नै रमितले गम्भीर विषय उठाउँदैछन्। एसिड आक्रमण जस्तो कथामा कमै निर्माता निर्देशकले चलचित्र बनाउने आँट गर्छन्। रमितले गरेको यो आँटलाई भने मान्नै पर्ने हुन्छ। अब रमितले चलचित्र चाहिँ कतिको आँटिलो बनाउँछन् त्यसका लागि पर्खिनुको विकल्प छैन। नमेटिने घाउ रमितको सम्झिरहने फिल्म बनोस्, हाम्रो शुभकामना छ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ चलचित्र गोर्खा वरियरको। नेपाललाई गोर्खाली सेनाको देश भनेर संसारले चिन्छ। त्यति मात्र होइन, जुन देशलाई गोर्खाली सेनाको साथ छ त्यो देश संसारकै सबैभन्दा सुरक्षित मानिन्छ भने भारतका पूर्व आर्मी चिफ साम मानेक्सले त्यत्तिकै कहाँ भनेका थिए, यदि कोही मर्नसँग डराउँदिन भन्छ भने कि त ऊ झुट बोल्दैछ कि त ऊ गोर्खाली हो। बेलायतका राजकुमार ह्यारीले पनि भनेका थिए, जहाँ गोर्खालीको साथ छ त्यो जति सुरक्षित ठाउँ कहीँ छैन भनेर। हामीलाई यो कुरा सुन्दा जति गर्व महसुस हुन्छ, अब त्यो पर्दामा हेर्ने बेला आएको छ। निर्देशक मिलन चाम्सले चलचित्र गोर्खा वरियरमा गोर्खा सैनिकले देखाएको बहादुरीको कथा पस्केका छन्। वार जनरामा चलचित्र बनाउने हिम्मत गर्नु आफैमा ठुलो चुनौती हो। जो कोहीले यो हिम्मत गर्न सक्दैनन्। लार्ज स्केलमा चलचित्रको मेकिङ गर्नुपर्छ, पैसा पानी सरह बगाउनुपर्छ र बन्छन् यस्ता चलचित्रहरू। त्यसो त चलचित्रको ऐतिहासिक प्रिमियर गत भदौमा लन्डनको विश्व प्रसिद्ध आइमेक्स सिने वर्ल्डमा सम्पन्न भइसकेको छ। त्यहाँ गोर्खा वरियर हेर्ने जतिले मुक्त कण्ठले प्रशंसा समेत गरेका थिए। अब यो चलचित्र यही फागुन 11 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। अब चलचित्र के कस्तो चल्छ त्यो त चलेपछि मात्र थाहा होला, तर मिलनले जुन आँट गरेर चलचित्र बनाएका छन् त्यो भने काबिले तारिफ छ।
पृथ्वीनारायण शाहबाट सुरु भएको गोर्खाली सेना आज संसारभर चर्चित छ। पहिलो विश्वयुद्ध होस् वा दोस्रो, गोर्खाली सेनाले देखाएको बहादुरीको कथाले जो कोहीको शरीर सिरिङ्ग हुन्छ। गोर्खाली सैनिकले सन् 1949मा मलाया इमर्जेन्सी जंगल वारमा देखाएको बहादुरीप्रति पनि संसार नतमस्तक छ। यही कथामा निर्देशक मिलन चाम्सले चलचित्र गोर्खा वारियर बनाएका छन्, जुन चलचित्र आगामी फागुन 11 गतेबाट प्रदर्शनमा आउँदैछ। गोर्खा वारियरले प्रदर्शन अगावै केही इतिहास रचिसकेको छ। गत भदौमा लन्डन स्थित आइम्याक्स सिने वर्ल्डमा चलचित्रको प्रिमियर गरिएको थियो। हलिउडका 101 चलचित्रको प्रिमियर र विश्वका कैयौं प्रतिष्ठित फेस्टिभल आयोजना हुँदै आइरहेको यो हलमा पहिलो पटक नेपाली चलचित्र प्रिमियर गरिएको थियो। यो नेपालकै लागि एउटा गर्वलायक क्षण थियो। यस्तै गोर्खा वारियरले युरोपमा अस्कर पछिको ठूलो मानिने British Academy of Film and Television Arts BAFTA अवार्डमा छनौट भएर अर्को इतिहास पनि रचेको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनाकले चलचित्रलाई शुभकामना सन्देश समेत पठाएका थिए। यसलाई नेपाली चलचित्र क्षेत्रकै ठूलो उपलब्धि मानिएको छ। अघिल्लो साता गोर्खा वारियरको काठमाडौँमा एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक गरिएको थियो। युट्युबमा ट्रेलरले पाएको प्रशंसा हेर्दा गोर्खा वारियरले बक्स अफिसमा एक खालको तरंग ल्याउने विश्लेषण सुरु भएको छ। युट्युबमा दर्शकहरूले ट्रेलरलाई हलिउड स्तरको भन्दै प्रशंसाको पुल बाँधेका छन्। कतिले विश्वभर चलचित्र देखाउन पर्ने सुझाव दिएका छन्। भारतीय एक युट्युबरले त ट्रेलरको रियाक्सन भिडियो बनाउँदै मिलन चाम्सको आँटलाई सलाम गरेका छन्। हुन पनि ट्रेलरमा उच्च मेकिङ देखिन्छ। भिएफएक्स, छायाङ्कन र ब्याकग्राउन्ड स्कोर बुलन्द राख्छ। ट्रेलरपछि गोर्खा वारियरप्रति दर्शकहरूको अपेक्षा एकाएक चुलिएको छ, जुन निर्माण टिमका लागि ठूलो चुनौती पनि हो। गोर्खा वारियरका लागि बेलायतका प्रधानमन्त्री ऋषि सुनकले शुभकामना सन्देश पठाएर हौसला बढाउँदा नेपालबाट भने राज्यको निकाय चलचित्र विकास बोर्डबाट कुनै साथ सहयोग नपाएको निर्देशक मिलन चाम्सको गुनासो रहेको छ। अक्सर मिलन चाम्स नाम चलेका कलाकारसँग काम गर्न रुचाउँछन्। हसिया, वीर विक्रम, लिलिबिली यसका उदाहरण हुन्। तर ठूलो बजेटमा बनेको गोर्खा वारियरमा भने मिलनले मुख्य नायकमा रितेश चाम्सलाई अभिनय गराएका छन्। रितेश नेपाली चलचित्रका लागि नयाँ हुन्। गोर्खा वारियर नै उनको पहिलो चलचित्र पनि हो। आखिर किन मिलनले रितेशलाई नै रोजे त?
वार जनराको मुभीमा त्यो कलाकार सबै कलाकारले न्याय गर्न डेफिनेटली सक्दैन। त्यसमा चाहिँ वान एन्ड ओन्ली रितेश चाम्स थियो र जति पनि सपोर्टिङ क्यारेक्टरहरू हुनुहुन्छ उहाँहरूलाई झन् म सल्युट गर्न चाहन्छु। मैले हिजो पनि भन्दै थिएँ रितेशलाई, विदाउट सपोर्टिङ क्यारेक्टर तपाईँ मेन लिड क्यारेक्टर बन्नै सक्दैन, कहिले पनि नबोल्नु, कहिले पनि नमातिनु।
गोर्खा वारियरलाई विश्वभर रिलिज गर्ने योजनामा मिलन चाम्स छन्। त्यसका लागि उनले अंग्रेजी र हिन्दी भाषामा समेत चलचित्रको स्वराङ्कन गराइसकेका छन्। एक अमेरिकी वितरण कम्पनीले चलचित्रलाई अन्तर्राष्ट्रिय रिलिज गर्ने जनाइएको छ। दक्षिण कोरियामा भने मिस हु नामक कम्पनीले कोरियाली भाषामा स्वराङ्कन गरेर चलचित्र रिलिज गर्दैछ। चलचित्रको मुम्बई स्थित एक स्टुडियोमा हिन्दी डबको काम पनि भइरहेको छ, जसमा रितेशको पात्रमा केजीएफ श्रृङ्खलाका डबिङ आर्टिस्ट सचिन गोलेले आवाज दिएका छन्। जेउस चलचित्रमा विजय लामा, शिशिर वाङदेल, रेबिका गुरुङ, रिया राई, सारा राई, कविता आले, सुरज तमु, विरूप गोले, सरोज खालिङ, सुमिन गुरुङ, रिचु राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्देशक मिलन चाम्स र गिरिराज घिमिरेको लेखन रहेको चलचित्रको निर्मातामा सुमन राई र सुस्मिता वाइबा छन् भने प्रशान्त थापा र राजेन्द्र घिमिरे चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्रमा सुदीप बरालको डिओपी, हिमाल केसीको द्वन्द्व निर्देशन र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
नेपालमा राष्ट्रवाद प्राय सामाजिक सञ्जालतिर मात्रै बढी देखिन्छ, त्यो पनि भारतलाई गाली गर्ने बेलामा मात्र। भारतलाई गाली गर्ने बेलामा चाहिँ कहाँबाट कहाँबाट हो एकाएक राष्ट्रवाद जाग्छ। जब राष्ट्रियताको विषयमा चलचित्र बन्छन् तब हलमा दर्शकको अनुहार देख्नै मुस्किल पर्छ। उता भारतमा हिन्दुस्तान जिन्दाबाद भनेको एउटा संवाद राखेको भरमा त्यो चलचित्रले करोडौँ कमाउँछ, अनि त्यही चलचित्र हेर्न हामी हलमा ठेलमठेल गरेर पुग्छौँ। अनि कहाँ छ हाम्रो राष्ट्रवाद? फेसबुकमा भारतलाई गाली गर्दैमा राष्ट्रवादी भइने त होइन होला। मिलन चाम्सले गोर्खा वरियरमा गोर्खाली सैनिकको बहादुरीको कथा उठाएर संसारलाई देखाउँदैछन्। अब राष्ट्रवाद यहाँ देखिए त राम्रै कुरा हो। त्यो हुँदा भोलि यस्तो विषयमा चलचित्र बनाउने हिम्मत अरूले पनि गर्न सक्लान्, नभए हाम्रो राष्ट्रवाद फेसबुकको भित्तामा मात्र सीमित हुनेछ। राज्यले पनि गोर्खा वरियर जस्तो चलचित्रलाई साथ, सहयोग र प्रोत्साहन गर्नुपर्ने हो। अरू देशमा हुन्थ्यो भने ट्याक्स फ्री गराइसक्थे, तर नेपाल नपर्यो। सहयोग भने त उही सम्झिने पानी छम्किने मात्रै हो। जे होस्, अब फ्राइडे रिलिजको प्रसङ्ग, तर भोलिको फ्राइडे होइन नि, फेरि अर्को फ्राइडेको। नेपाली चलचित्रको नियति के छ भने नआउँदा एउटै नआउने, आएपछि आफआफै जुझ्ने गरी आउने। गत कार्तिकपछि अहिलेसम्ममा जम्मा जम्मी 4वटा चलचित्र मात्र प्रदर्शनमा आए र जति आए ती सबै आफै जुधेर सकिए पनि। माघमा त अहिलेसम्ममा एउटा पनि नेपाली चलचित्र प्रदर्शनमा आएको छैन। अब यही माघ 26 गतेबाट बल्ल दुई चलचित्र हात्ती छाप र दयारानी एकसाथ प्रदर्शनमा आउँदैछन्। यी दुईवटै चलचित्रमा एउटै विशेषता छ, त्यो के भने दुवैमा बेच्ने अनुहार भनेको दयाहाङ राई छन्। अब यस वर्षका लागि दयाहाङको यो दोस्रो भिडन्त हो। जे होस्, दिमाग खराबपछि नेपाली चलचित्रको व्यापारमा खडेरी देखिएको छ। भारतीय चलचित्रले करोडौँ कमाउँदा नेपाली चलचित्र एक हप्ता पनि हलमा टिक्न सकेनन्। अब भने हात्तीछाप र दयारानीले बक्स अफिस तताउने अपेक्षा गरिएको छ। हुन पनि दुवै चलचित्रको चर्चा हेर्दा बक्स अफिसमा केही हलचल चाहिँ पक्कै आउने देखिन्छ।
यही माघ 26 गतेबाट प्रदर्शनमा आउन लागेका हात्तीछाप र दयारानीले पस्किएको स्वाद नितान्त फरक छ। गाउँले जीवनमा दुवै चलचित्र बनेका भए पनि दुवैले उठाएको विषयमा आकाश जमिनको फरक देखिन्छ। यसैले हात्तीछाप र दयारानीका लक्षित वर्ग पनि फरक हुन सक्छन्। हात्तीछापले प्रेम कथालाई मियो बनाएर भूकम्प, राजनीति, बेरोजगारी लगायतको कथा उठाएको छ। अघिल्लो हप्ता सार्वजनिक भएको ट्रेलरमा अभिनेता सौगात मल्लको बोतल राजा अवतार र उनको संवाद बोल्ने शैली रोचक देखिएको थियो।
श्री सिद्ध विक्रमको दरबारको टेरिटोरीभित्र कुनै पनि स्त्री जातिलाई प्रवेश गराइस् भने मृत्युदण्ड हुनेछ।
दयाहाङ राई र उपासना सिंह ठकुरी बीचको नोकझोकपूर्ण प्रेम पनि रोमाञ्चक लाग्छ। एकातिर ट्रेलर रिलिजपछि चलचित्रको चर्चा चुलिँदो छ भने अर्कोतिर कलाकारहरू प्रचार प्रसारमा सक्रिय रूपमा देखिएका छन्। जे होस्, हात्तीछाप भनेपछि हरेकको दिमागमा आउने एउटै चिज हो, हात्तीछाप चप्पल। सौगातलाई पनि चलचित्र अफर हुँदा दिमागमा यही चिज फुरेको रहेछ। चलचित्रमा काम गरिसकेपछि भने उनको दिमागमा हात्तीछाप भनेको पैसा भनेर छापिएको छ।
सबैलाई हात्ती छाप भन्ने बित्तिकै चप्पलै होइन याद आउँछ। मलाई पनि सुरुमा भन्दाखेरि त्यस्तै याद थियो, तर अब यो फिल्म गरिसकेपछि पैसै मेरो दिमागमा छापिएको छ नि, हात्ती छाप भनेपछि पैसैको छाप हो त्यो भन्ने जस्तै पैसै भन्न खोजेको भन्ने मेरो दिमागमा चाहिँ त्यसरी आएको छ अहिले।
अभिनेत्री उपासना सिंह ठकुरीलाई पनि हात्तीछाप भनेपछि पहिला चप्पल नै भन्ने याद आउने रहेछ। चलचित्रमा काम गरिसकेपछि भने अब उनलाई हात्तीछाप भनेको चप्पल भन्दा पनि चलचित्र भनेर याद आउँछ रे।
हात्ती छाप चाहिँ अब हाम्रै फिल्म हो जस्तो लाग्छ। अब चाहिँ चप्पलको याद भन्दा पनि आफ्नै फिल्मको याद आउँछ। फिल्मको याद हुने बित्तिकै अब भनौँ न एउटा कस्तो ब्युटिफुल स्टोरी क्यारी गरेको छ भन्ने कुरा याद आउँछ, आफ्नो टिमको याद आउँछ, भनौँ न आफूले सुट गरेको गाउँको ठाउँको याद आउँछ।
ट्रेलर हेर्दा चलचित्रमा सौगात मल्ल सन्की स्वभावको चरित्रमा देखिने बुझ्न सकिन्छ। उनको गेटअप पनि फरक छ। ट्रेलरमा जति देखिएको छ चलचित्रभित्र त्योभन्दा पनि धेरै कुरा रहेको सौगात दावी गर्छन्।
दर्शकहरूले जसरी अब ट्रेलरमा देख्नु भएको छ होइन, त्यस्तै त्यस्तै खालको, तर अझ भित्र धेरै कुराहरू छन्।
उपासनाले चलचित्रमा शिक्षिकाको भूमिका निर्वाह गरेकी छन्। यसलाई उनले नयाँ अनुभवको रूपमा लिएकी छन्।
यसपालिको क्यारेक्टर चाहिँ मैले एउटा टिचरको क्यारेक्टर गर्न पाएँ, अनि पहिला गरेको थिएन, सो एउटा नयाँ एक्सपिरियन्स पनि भयो। अनि त्यसपछि गाउँमा सुट गर्दाखेरि पनि भनौँ न एकदमै सानसानो बच्चाहरू सँग चाहिँ क्लोजली बसेर सिन्सहरू गर्न पाएँ, त्यो एकदमै रमाइलो भयो।
अहिले दर्शकको रोजाइमा सामाजिक विषयमा बनेका चलचित्रहरू परिरहेका छन्। त्यसैलाई मध्यनजर गरेर हात्तीछाप बनाइएकाले दर्शकलाई मनपर्ने सौगातको विश्वास रहेको छ।
दर्शकहरूले जस्तो खालको फिल्महरूलाई मन पराइराख्नु भएको छ होइन, त्यस्तो खालको फिल्म बनाउँ भनेर कोसिस गरेर बनाइएको फिल्म हो यो चाहिँ नि होइन। एटलिस्ट दर्शकहरूलाई ध्यानमा राखेर यस्तो यस्तो खालको है दर्शकहरूले मन पराउँछन् होइन भन्ने कुराहरूमा एकदमै त्यो कुरामा छलफल भइराखेको हुन्थ्यो। अनि अब त्यस्तो एउटा फिल्म चाहिँ हेर्न पाउनुहुन्छ होला जसले यो समयमा होइन जसले फिल्म हेर्न जानुहुन्छ इन्टरटेन गरेर आउनुहुन्छ जस्तो लाग्छ।
हात्तीछापसँगै प्रदर्शनमा आउन लागेको चलचित्र दयारानी भने अभिनयका उस्ताद मानिने माउसे गुरुङले निर्देशन गरेको चलचित्र हो। यसअघि केही गुरुङ भाषाको चलचित्र निर्देशन गरिसकेका माउसेले मूलधारको चलचित्रको निर्देशन भने पहिलोपटक गरेका हुन्। यसै साता सार्वजनिक भएको ट्रेलर हेर्दा माउसे गुरुङले चलचित्रको दृश्य भाषा सशक्त बनाएको बुझ्न सकिन्छ। ट्रेलरमा एउटा निसन्तान दम्पतिको कथालाई देखाइएको छ। ट्रेलरमा दयाहाङ राईले आफू बाबु बन्न नसक्ने तथ्य लुकाएर त्यसको दोष श्रीमती दिया पुनलाई लगाउँछन्। त्यसपछि दियाले दोस्रो विवाह गर्न दबाब दिएपछि उत्पन्न परिस्थितिलाई ट्रेलरमा देखाइएको छ। ट्रेलरको मध्यतिर एक युवतीले आफ्नो गर्भमा हुर्किरहेको बच्चाको बाबु दयाहाङ राईको आरोप लगाउँछिन्, तर दयाहाङले आफूलाई फसाउन लागेको भन्दै त्यो स्वीकार गर्दैनन्। एकातिर बाबु बन्न नसक्ने चिकित्सकको दाबी र अर्कोतिर एक युवतीले आफ्नो बच्चाको बाबु रहेको आरोप लगाएपछि देखिएको उतार चढावमा ट्रेलर केन्द्रित छ।
कलाकारहरूको लाइनअप बलियो छ। नाम नै ब्रान्ड भएका मेकरले चलचित्र बनाएका हुन्। त्यसैले सिङ्गो चलचित्र क्षेत्रकै आशा हात्तीछाप र दयारानीमाथि देखिन्छ। दर्शकहरूले पनि यी दुवै चलचित्रप्रति ठुलो अपेक्षा राखेका छन्।
अब यो हेर्न बाँकी छ कि यी दुई चलचित्रले चिसिएको बक्स अफिसलाई कसरी तताउनेछन्। जे होस्, अब पालो सिनेमा सारांशको।
निता ढुङ्गाना र हरिहर अधिकारीको दम्पतिले निर्माण र अभिनय गरेको चलचित्र ह्रस्व दीर्घ आगामी वर्षको दशैंमा प्रदर्शनमा आउने भएको छ। बिहिबार नेपाली र दक्षिण भारतीय भाषामा तयार पारिएको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै आगामी असोज 11 गतेलाई चलचित्रको प्रदर्शन मिति घोषणा गरिएको हो। पोस्टरमा साउथका चर्चित अभिनेता ब्रह्मानन्दमको फोटोलाई प्राथमिकता दिइएको छ। उनलाई पण्डित अवतारमा देख्न सकिन्छ। पोस्टरमा ब्रह्मानन्दम दुई फरक मनोभावमा देखिएका छन्। ढाका टोपी लगाएका उनको निधारमा चन्दन देखिन्छ। एउटामा उनी हर्षित मुद्रामा छन् भने अर्कोमा अचम्मित भावमा प्रस्तुत छन्। चन्द्रपन्तको डेब्यू निर्देशन रहेको चलचित्रमा साउथबाट ब्रह्मानन्दमसँगै अली, गजनी भिलेन प्रदीप राउत, कबीर दुहान सिंह लगायतको पनि अभिनय रहेको छ। नेपालबाट निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, सञ्चिता लुइटेल, प्रशान्त ताम्राकार, किरण केसी, बुद्धि तामाङ, सरोज खनाल, गरिमा शर्मा लगायतले अभिनय गरेका छन्। चलचित्रको कथा हरिहर आफैले लेखेका हुन् भने भारतका छायाकार कबीर लालले चलचित्रको छायाङ्कन गरेका हुन्। अभिनेता दयाहाङ राई र अभिनेत्री आँचल शर्मा पुनः एकपटक सँगै पर्दामा देखिने भएका छन्। त्यसो त यी दुईले सँगै स्क्रिन सेयर गरेको पहिलो चलचित्र डिग्री माइलाको सुटिङ सकेर रिलिज हुन भने बाँकी रहेको छ। यसैबीच दया र आँचल चाँडै बन्न लागेको चलचित्र दुखी आत्मामा पनि सँगै देखिने भएका हुन्। निर्देशक दिपेन्द्र लामाले निर्देशन गर्न लागेको चलचित्रका लागि यसअघि नै दयाहाङ राई अनुबन्धित भइसकेका थिए भने यो साता अभिनेत्रीका रूपमा आँचल शर्मालाई अनुबन्धित गरिएको हो। निर्देशक लामाकै लेखनमा बन्ने चलचित्र दुखी आत्मालाई लामाले यसअघि निर्देशन गरेको चलचित्र नाङ्गो गाउँ बनाउने निर्माता हिमाल कडरियाले निर्माण गर्ने भएका छन्। चलचित्र कहिलेबाट सुटिङमा जान्छ, कहिले रिलिज गरिन्छ त्यसको जानकारी भने गराइएको छैन। कृषा चौलागाईको निर्देशनमा निर्माण हुने चलचित्र पिताम्बरको औपचारिक निर्माण घोषणा गरिएको छ। यसै साता चलचित्रको एउटा थिम पोस्टर सार्वजनिक गर्दै चलचित्र निर्माण घोषणा गरिएको हो। निर्मात्री तथा निर्देशक कृषाले केही समय अगाडि ऐँचो पैँचो नामक चलचित्र बनाएकी थिइन्। चलचित्र सफल हुन नसके तापनि उनले दोस्रो चलचित्र निर्देशन गर्ने हिम्मत भने गरेकी छन्। चलचित्रमा कलाकारको लाइनअप बलियो बनेको छ। चलचित्रमा प्रदीप खड्का, सौगात मल्ल, आँचल शर्मा, अनुप विक्रम शाही, सुरक्षा पन्त, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, दिव्य देव लगायतका कलाकारहरू अनुबन्धित भएका छन्। चलेका र राम्रा भनिएका यी कलाकारको लाइनअपले चलचित्र केही फरक र स्पेशल बन्न सक्ने आशा गर्न सकिन्छ। पुरुषोत्तम प्रधान फिल्मसँग सहकार्य गर्दै निर्माण गर्न लागि चलचित्रका छायाङ्कार समेत पुरुषोत्तम प्रधान हुन्। 3 चरण गरी चलचित्रको छायाङ्कन हुने समेत कृषाले जानकारी गराएकी छन्। प्रदीप भारद्वाजको लेखनमा बन्न लागेको चलचित्र पिताम्बर करिब 5 करोड लगानीमा निर्माण हुने बताइएको छ। फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै फ्लोरमा निस्केको चलचित्र पूजा सार्कीको अन्तर्राष्ट्रिय प्रदर्शन अधिकार बिक्री भएको छ। पोस्टर रिलिजपछि प्राप्त प्रतिक्रियाले उत्साहित कम्पनी MSM इन्टरटेनमेन्टले यसको नेपाल बाहेकको प्रदर्शन अधिकार खरिद गरेको हो। चलचित्रका निर्देशक दिनेश राउतले सो कम्पनीले उच्च मूल्यमा आफ्नो चलचित्र खरिद गरेको दावी गरेका छन्। अभिनेता त्रय आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले एकसाथ अभिनय गर्न लागेकाले पनि चलचित्रलाई महत्वाकांक्षाका साथ हेरिएको छ। चलचित्रको यसै साता फर्स्ट लुक पोस्टर समेत सार्वजनिक गरिएको थियो। पोस्टर सार्वजनिकसँगै चलचित्रको युनिट छायाङ्कनमा समेत निस्किसकेको छ। चलचित्रको युनिट यतिखेर कास्की जिल्लाको कास्कीकोट गाउँमा रहेको छ। निर्देशक राउतले चलचित्रलाई जातीय विभेद विरुद्ध समाजमा 3 पात्रहरूले गर्ने साझा सङ्घर्षको कथा रहेको पनि बताएका छन्। चलचित्रमा 3 अभिनेताहरूसँगै अभिनेत्री द्वय अञ्जना बराइली र परीक्षा लिम्बुले अभिनय गर्दैछन्। बराइलीले यसअघि चलचित्र महापुरुषमा अभिनय गरेकी थिइन् भने परीक्षाले जारी र छक्का पन्जा 4मा अभिनय गरेकी छन्। चलचित्रलाई विकास सुवेदीले लेखेका हुन्। चलचित्रका निर्माता भने संगीतकार सुभाष भूषाल हुन्। निर्देशक रामबाबु गुरुङले चलचित्र डिग्री माइलाको छायाङ्कन सकाएका छन्। 45 दिन लगाएर उनले रुम्जाटारबाट चलचित्रको छायाङ्कन सकाएका हुन्। असोज 1 गतेदेखि ओखलढुङ्गाको रुम्जाटारमा यो चलचित्रको पहिलो चरणको छायाङ्कन सुरु भएको थियो भने दोस्रो चरणको छायाङ्कन काठमाडौँमा सुरु गर्दै फेरि रुम्जाटारमै पुगेर चलचित्रको छायाङ्कन सकाइएको हो। बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रले थर्ड डिभिजनमा मास्टर डिग्री पास गरेका एक शैक्षिक बेरोजगारको कथालाई प्रस्तुत गर्न खोजेको छ। चलचित्रको शीर्ष भूमिकामा अभिनेता दयाहाङ राई देखिँदैछ।
छन् भने साथमा आँचल शर्मा, विजय बराल, माउसे गुरुङ, बुद्धि तामाङ, प्रकाश घिमिरे लगायतका कलाकारको समेत चलचित्रमा अभिनय रहेको छ। चलचित्र 2081 साल वैशाख 1 गतेबाट प्रदर्शनमा आउने भएको छ। छायाङ्कनको तयारीमा रहेको चलचित्र मायाका रङहरूको दुईवटा गीतको रेकर्डिङ गरिएको छ। रेकर्डिङ गरिएका दुईवटा गीतमध्ये एउटा गीतमा भने गायिका मेचु धिमालको शब्द, संगीत तथा स्वर रहेको छ। उनलाई मेल भोकलमा भने नगेन लिम्बू र हारुसा रुम्बाले साथ दिएका छन्। यस्तै रेकर्ड गरिएको अर्को गीतमा भने उर्गेन दोनको शब्द, संगीत र स्वर रहेको छ। उर्गेनलाई यो गीतमा the voice of Nepal season 5 की मोनिका राईले समेत साथ दिएकी छन्। जे होस्, चलचित्र मायाका रङहरूमा पल शाह, कुन्दन भारद्वाज, सुनिल थापा र बुद्धि तामाङ अनुबन्धित भइसकेका छन् भने अन्य कलाकार र प्राविधिकहरूको पनि छनौट कार्य भइरहेको छ। केवल तामाङको निर्माण तथा निर्देशनमा बन्ने चलचित्रको आगामी फागुनको अन्तिम साताबाट भारतको सिक्किमबाट छायाङ्कन प्रारम्भ हुनेछ। सामाजिक परिवेशलाई समेटेर निर्माण गरिएको टेलिश्रृङ्खला डिङ्नोको गएको सोमबारदेखि टेलिभिजन र EH डिजिटल युट्युब मार्फत प्रसारण सुरु भएको छ। टेलिश्रृङ्खलाको पहिलो भाग सार्वजनिक भएसँगै दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया पनि आइरहेको छ। धेरैले मौलिक कथामा निर्माण भएको र कथा मन परेको भन्दै प्रतिक्रिया दिइरहेका छन्। लुम्बिनी प्रदेशको दाङ र त्यसको वरपर छायाङ्कन गरिएको टेलिश्रृङ्खला डिङ्नोले ग्रामीण परिवेशको प्रतिनिधित्व गरेको र समग्र देशका कुना कन्दरा र विदेशसम्मका भोगाई छुने प्रयास गरिएको टेलिश्रृङ्खलाका निर्देशक विष्णु बुढाथोकीले जानकारी दिएका छन्। नेपाली जनशक्ति दिन प्रतिदिन आफ्नो र परिवारको झिनो सपनाको झोला बोकेर विभिन्न बहानामा विदेशिने लर्को छ, जसको कारण हिजो आज गाउँ रितिन थालेको छ। समाजका यिनै विषयलाई उठाएर टेलिश्रृङ्खला निर्माण गरिएको हो रे। जे होस्, डिङ्नोमा कुलदीप अधिकारी, रोशनी कार्की, जेबीडीसी, विष्णु बुढाथोकी, पूर्णबहादुर गन्धर्व, सरिता कठायत, सुप्रभा अधिकारी, आकुशा श्रेष्ठ, सन्दीप बस्ती लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस्तै योगेश काजीको शीर्ष संगीत, अंकुर गुरुङको छायाङ्कन, पूर्णबहादुर गन्धर्वको पटकथा तथा संवाद रहेको छ टेलिश्रृङ्खलामा। टेलिश्रृङ्खलालाई सञ्जीव कार्कीले सहायक निर्देशन गरेका हुन् भने आनन्द पुन र वसन्त बुढाथोकी टेलिश्रृङ्खलाका कार्यकारी निर्माता हुन्। टेलिश्रृङ्खलालाई शैलेश खत्रीले निर्माण गरेका हुन्। आगामी फागुन 18 गते रिलिज हुने चलचित्र अगस्त्य च्याप्टर 1 को टिजर सार्वजनिक भएको छ। यसै साता काठमाडौँमा एक कार्यक्रम गरी चलचित्रको टिजर सार्वजनिक गरिएको हो। एक्सन प्रधान 2 मिनट लामो चलचित्रको टिजरमा सौगातलाई प्रेमीदेखि ग्याङ्स्टर हुँदै सडकमा पुगेको अवस्थासम्म देखाइएको छ। सौरभ चौधरीले निर्देशन गरेको चलचित्रमा सौगात मल्ल, नाजिर हुसेन, निश्चल बस्नेत, मल्लिका महत, प्रमोद अग्रहरी, बेन बस्नेत, विजय बराल, रविन्द्र झा, शिशिर वाङदेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा प्रकाश मल्ल, अनिस तामाङ र विनोद पौडेलको लगानी रहेको छ। विश्व गौचन र अभिषेक चौधरी चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्रको टिजर सार्वजनिक भए सँगसँगै चलचित्रको यतिखेर चर्चा राम्रै भइरहेको छ।
केही वर्ष यता नेपाली चलचित्रमा एक्सन हराइरहेको परिप्रेक्ष्यमा चलचित्र अगस्त्यको यो टिजर रिलिज भएको छ। अघिल्लो साता सार्वजनिक भएको टिजर हेर्दा एक्सनमा केही चिज चाहिँ छ है भन्ने देखिन्छ। टिजरमा अभिनेता सौगात मल्लको बहुरूपिया चरित्र गजबको देखिएको छ। सौगातलाई रोमान्टिक, एक्सन र मानसिक सन्तुलन गुमेको चरित्र गरी तीनवटा अवस्थामा देखाइएको छ। मल्लिका महत उनको प्रेमिका बनेकी छन्। टिजरको अन्तिममा मेसिन गन लिएर प्रस्तुत भएका नाजिर हुसेनको चरित्र पनि प्रभावशाली देखिन्छ। प्रमोद अग्रहरी र निश्चल बस्नेत पनि टिजरमा चित्रित छन्। समग्रमा टिजर दमदार देखिएको छ। अब प्रतीक्षा 18 गतेको छ, हेरौँ के हुन्छ। हेर्नुहोस्, यदि इच्छा पुरा भएन भने रिस उठ्न सक्छ र यदि इच्छा पुरा भयो भने लोभ बढ्न सक्छ। त्यसैले जिन्दगीको गतिलाई थामेर राख्ने गरौँ, रोकेर राख्ने गरौँ। हेर्नुहोस्, जिन्दगीको हरेक समस्या ट्राफिक लाइटको रातो बत्ती जस्तै हो, एकछिन मात्र बल्छ, केही समयपछि हरियो पनि बलिहाल्छ, तर पर्खन चाहिँ सक्नुपर्छ। रातो बत्ती बल्दा बल्दै हतारिएर अघि बढ्यो भने के हुन्छ? एक्सिडेन्ट हुनसक्छ। त्यसैले धैर्य गर्ने बानी बसालौँ। हेर्नुहोस्, मान्छे दृढ हुनुपर्छ तर जिद्दी होइन, बहादुर हुनुपर्छ तर मिचा हुनु हुँदैन, ज्ञानी हुनुपर्छ तर अहङ्कारी हुनु हुँदैन। आजलाई यति श्री सबैको जय होस्।